प्यारा सुन्दर साथजी, म यहाँ हुनुहुने सुन्दर साथीहरूलाई एउटा मेरो कहानी भन्छु। म सातौँ पुस्ताको प्रणामी, म आजको प्रणामी होइन। म सातौँको पुस्ताको प्रणामी हुँदाहुँदै पनि मेरा एक पुस्ता यो धर्म लिएपछि जामनगर जानुभएछ हिँडेर। बाटामा जाँदा जाँदै साह्रै भोक लागेछ। त्यो भोक लागेको अवस्थामा इन्डियाको कुनै ठाउँ होला, अब त्यो बारीमा मकै रहेछ, त्यो मकै 3 गुवा भाँच्नु भएछ। हामीलाई जानकारी र हाम्रा पुर्खाले भनेअनुसार त्यो 3 गुवा मकै भाँचेर अलि पर गएर त्यो घरबेटीले, त्यो जग्गा धनी, त्यो मकै धनीले देख्ला रे भनेर अलि पर गएर एक ठाउँ बसेर 3टा घो नङ्ग्याएर मकै छोडाएर 3टै घुवा बुत्याउनु भयो रे। त्यसले पेट भरिएन रे। फेरि त्यही 3टा खोया खानुभयो रे। त्यो 3टा खोया खाँदा नि पेट भरिएन रे। प्यारा सुन्दर साथजी, त्यतिले पनि नभरिसके त्यो 3टै खोस्टा गाई भैँसीले खा जसरी खानुभयो रे। यति दुःख र पीडाले उतिखेर जमाना राणा शासन थियो। राणा शासनले कति पेल्यो होला। अहिले पो संसार प्रचार प्रसार भइरहेछ, शास्त्र पढ्नेहरू सबै हुनुहुन्छ, त्यतिखेर त्यो पनि थिएन। त्यसले गर्दा सुन्दर साथहरूले अलि पीडा भनेअनुसार कण्ठी चाहिँ बाँध्नुभयो, धर्मको महत्त्व बुझ्नुभयो। हिँडेर मेरा बाको हजुरबा र हजुरआमा 1906 सालभन्दा अगाडि रहेछ। त्यो हाम्रो बुढो घरमा एउटा भागवत सरू साहब छ, त्यो सरू साहबको पीठमा लेखा छ 1906 सालमा बुढाबुढी यहाँबाट 6 महिना लाएर नौतनपुरी पुगेर फेरि 6 महिना लाएर हिँडेरै घर फर्केर आएर यसै गरी सुन्दर साथहरू सबै भेला गरेर अखण्ड पारायण लाएर अनि एउटा स्वरूप साहब र एउटा खेत चाहिँ गुठलाई भनेर लेख्नु भएको रहेछ। त्यो अध्ययन गर्दा त्यो सरू साहबको पीठमा लेखा देख्दा अनौठा लाग्छ। प्यारा सुन्दर साथी, हामी अहिले के गर्दैछौँ? 12 महिना हिँड्दा त दुःख र पीडा नहुनेलाई त्यसै सजिलो गरी धर्म प्राप्त चाहिँ हुँदैन। दान पनि गर्न सिक्नुपर्छ, कर्म पनि गर्न सिक्नुपर्छ, देखेर हामीले जान्नु पनि पर्छ। हामी कलश यात्रा गऱ्यौँ, हामी सँगसँगैको पिरियडमा यस मन्दिरका सञ्चालक समितिका सचिव मोहन अर्यालजीले खाली खुट्टा हामी कति मिनेट, कति घन्टा, कति किलोमिटर छ त्यो हजुरहरूले अध्ययन गर्नुभयो होला, घुमेर आउनुभयो। कति साथीहरू हिँडेर आउनुभयो, कति साथी मोटरसाइकलको पछाडि बसेर टाउकामा यो घडा हालेर पनि आयौँ। जमाना कहाँबाट कहाँ पुग्यो, यसलाई पनि ख्याल गर्नुपर्छ। मानिसले गर्ने कर्म र कर्तव्य चाहिँ कति कहाँ के गर्नुपर्छ। कथा हामी धेरै सुन्छौँ, त्यो सुनेको कथालाई चाहिँ हामीले धेरै मनन गर्नुपर्छ। धेरै नसके नि थोरै चाहिँ हामीले आत्मामा ज्ञान राख्नुपर्छ। प्यारा सुन्दर साथी, हामीहरूले जुनै चिज पनि व्यापारी, कर्मचारी, जुनै एउटा किसानी जसले भए पनि 10% चाहिँ दान गर्नु भन्छन्। प्यारा सुन्दर साथी, यो दान गर्ने सिलसिलामा म एउटा सानो कथा भन्छु, मिल्ला? फेरि अप्ठ्यारो नमान्नु होला, समय चाहिँ अलिकति लिएँ। कृष्ण र अर्जुन बाटामा हिँड्दै थिए रे। बाटामा एकजना ब्राह्मण माग्दै जाँदा अर्जुनलाई दया लागेछ। ब्राह्मण भनेपछि धेरै उहिलेदेखि नै कदर गर्नुहुँदो रहेछ। भगवान कृष्ण र अर्जुनले पनि कदर गर्नुभयो।